नमस्कार, welcome back to my YouTube channel Manav Bohara. सधैँ जस्तै आज पनि हामीले केही झिकेर तिनीहरूलाई याद गर्नको लागि विभिन्न सूत्रहरू बनाएर लिएर आइसकेका छौँ। यस्तै प्रकारका सूत्रहरूबाट जिकेहरूलाई याद गर्नको लागि मानव बोहरा युट्युब च्यानललाई लाइक, फलो, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने लागौँ आजको विषयवस्तुतिर। आजको विषय आज चाहिँ नेपालका प्रदेशहरूको क्रमको बारेमा चाहिँ लिएर आइपुगेका छौँ। नेपालका प्रदेशहरूको क्रम चाहिँ क्षेत्रफलको आधारमा सानोदेखि ठुलो अनि चाहिँ कम जिल्ला रहेकोदेखि लिएर बढी जिल्ला रहेको र चाहिँ बढी स्थानीय तहदेखि लिएर कम स्थानीय तह रहेको क्रमलाई मिलाएर प्रदेशहरूलाई लिएर आएका छौँ ती प्रश्नहरूलाई। अब भने लागौँ आजको विषयवस्तुतिर। सुरुमा रहेको छ क्षेत्रफलको आधारमा सानोदेखि ठुलो है, सानोदेखि ठुलो क्षेत्रफलको आधारमा क्रम मिलाएर लिएर आएको छ। कहिलेकाहीँ के अरे यो लोकसेवा आयोगतिर, शिक्षक सेवा आयोगतिर होइन, यस्ता तिर चाहिँ आएको हुन्छ यस्ता क्वेसनहरू। नेपालमा रहेका प्रदेशहरूलाई सानोदेखि ठुलो क्रम मिलाएर लेख्नुहोस् क्षेत्रफलको आधारमा भनेर आया हुन्छ। कहिलेकाहीँ जिल्लाको आधारमा बढी जिल्ला भएदेखि कम जिल्ला भएकोलाई क्रम मिलाएर लेख्नुहोस् भनेर आया हुन्छ। कहिले कमदेखि बढी मिलाएर लेख्नुहोस् भनेर आया हुन्छ। तिनीहरूलाई चाहिँ जान्नको लागि चाहिँ यस्ता क्वेसनहरू लिएका छौँ। र रहेको छ नेपालमा रहेका चाहिँ प्रदेशहरूको क्रमलाई चाहिँ अब क्षेत्रफलको आधारमा प्रदेशहरूको क्रम मिलाउँदाखेरि चाहिँ सानोदेखि ठुलो एउटा सूत्र छ, म सुब्बा गलु कोटको, म सुब्बा गलु कोटको भन्ने हुन्छ। म सुब्बा गलु कोटको भनेर याद गर्ने है। मबाट मधेस हुन्छ सबभन्दा सानो, क्षेत्रफलको आधारमा सबभन्दा सानो मबाट मधेस आयो। दोस्रो आयो सुबाट सुदूरपश्चिम आयो। अर्को चाहिँ त्यो पछि अनि बाबाट बागमती आयो, ग बबाट गण्डकी आयो, लुबाट लुम्बिनी आयो, कोबाट कोशी आयो र कबाट कर्णाली आयो। ट चाहिँ नलेख्ने है, टको चाहिँ केही छैन, हामीले मिलाउनलाई लेखे यो। म सुब्बा गलु कोटको भनेर याद गर्ने है। मबाट मधेस, सुबाट सुदूरपश्चिम, बाबाट बागमती, गबाट गण्डकी, लुबाट लुम्बिनी, कोबाट कोशी र कबाट कर्णाली। अर्को क्वेसन रहेको छ कमदेखि बढी जिल्लाका आधारमा। अब कम जिल्ला रहेको, सबैभन्दा कम जिल्ला रहेको प्रदेशदेखि सबैभन्दा बढी जिल्ला रहेको प्रदेशको आधारमा हामीले अब क्रम मिलाएर लेखेका छौँ। यसलाई याद गर्नको लागि सूत्रबाट मुसुक गलुबाको भनेर याद गर्ने, मुसुक्क गलुबा हाँसे भनेर याद गर्ने है। त्यसरी सूत्र याद गर्नलाई सजिलो होस् भने मुसुक गलुबाको भनेर याद गर्ने, मुसुक गलुबाको। अब मु भनेको म हो, म भनेको मधेस प्रदेश, सु भनेको सुदूरपश्चिम प्रदेश, क भनेको कर्णाली प्रदेश, ग भनेको गण्डकी प्रदेश, लु भनेको लुम्बिनी प्रदेश, बा भनेको बागमती प्रदेश र को भनेको कोशी प्रदेश भनेर याद गर्ने है। अब त्यसपछि रहेको छ तेस्रो क्वेसन, स्थानीय सङ्ख्याको आधारमा बढीदेखि कम रहेको छ। स्थानीय सङ्ख्याको आधारमा बढीदेखि कम रहेको छ। सबभन्दा बढी स्थानीय रहेको प्रदेश कुन हो, सबभन्दा कम स्थानीय तह रहेको प्रदेश कुन हो, यसरी क्वेसनहरू आउन सक्छन्। त्यसको लागि चाहिँ हामीले याद गर्नलाई चाहिँ सूत्रै छ, सूत्र यसो सूत्र छ, को म बा लु सु ग क भनेको छ। को म बा लु सु ग क भन्ने, को म बा लु सु ग क भन्ने। कोबाट कोशी, मबाट मधेस। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला को रहेछ त? कोशी। दोस्रो सबैभन्दा बढी स्थानीय है, कम होइन, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कोशी, सेकेन्ड स्थानीय तह भएको जिल्ला मधेस, अनि चाहिँ बागमती, लुबाट लुम्बिनी, सुबाट सुदूरपश्चिम, गबाट गण्डकी र कबाट कर्णाली। सबैभन्दा कम स्थानीय रहेको जिल्ला कर्णाली हो। यसरी याद गर्ने, सबैभन्दा बढी स्थानीय रहेको जिल्ला चाहिँ कोशी हो। यसलाई चाहिँ सूत्र गो म बा लु सु ग क भन्ने कहिलेकाहीँ चाहिँ क्रम मिलाउनुमा आया हुन्छ। यसरी चाहिँ यी कुराहरूलाई याद गर्ने। आजको श्रृङ्खला यतिसँगै सिद्धिन्छ। भोलि पनि यस्तै प्रकारको सूत्रमा केही कुराहरू लिएर आउनेछौँ। यो युट्युब च्यानललाई लाइक, फलो, सेयर गर्न नभुल्नुहोला भन्दा आजको विषयवस्तु यहीँ सिद्धिन्छ। हस्, धन्यवाद।